यसले चाहिँ के हुन्छ? तपाईँको कुनै संस्था हो?
हजुर, मेरो नादिरा म्याम एसएससी।
नदिरा म्याम एसएससी ग्रुप हो।
हजुर, मारेबुङ Tea garden.
कहाँबाट तपाईँको? मारेबुङ। यो एसएचजीलाई के फाइदा पायो तपाईँले?
अब यहाँनिर हामीले अब धेरैवटा कलाहरू गर्छौँ, हामीले यसरी बेचबिखन गरेर खान्छौँ हो। अन्त अहिले यो चाहिँ हामीले बाहिर निकाल्नु चाहिँ सक्दैनौँ, हाम्रो कलाहरू बिजनेसहरू बाहिर निकाल्नु सक्दैनौँ। अन्त योपालि चाहिँ हामीले यहाँनिर यस्तो प्रकारले प्रोग्रामहरू गरेर चाहिँ भोलिको प्रोग्राम, भोलि 2 तारिकको प्रोग्राममा चाहिँ यो अलिक सफलता अलिक बाहिर जान्छ कि भनेर हामीले गर्दैछौँ।
हजुरको नाम के हो?
हजुर, यता हेर्नुहोस्।
मणिकला लेप्चा।
मणिकला लेप्चाजी, यो जुन तपाईँले बनाउनु हुँदैछ यो चाहिँ के हो?
यो स्वेटर हो। यो स्वेटर चाहिँ अहिलेको फेसनेबल यस्तैहरू मार्केटमा राम्रोसँगले बिक्री हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो नादिरा नानाले चाहिँ त्यही मार्केटिङहरूलाई लिएर नै यो स्वेटरहरू बनाउनु भएको हो।
यो तपाईँको संस्था खोलेको मिन्स नि, यो एसएचजी खोलेको कति वर्ष भइसक्यो?
भयो नि 15-16 वर्ष, पुरानोहरू हुनुहुन्छ एकदम।
यो एसएचजीले अरू के के काम गरेको छ अहिलेसम्म तपाईँलाई याद छ?
काम त बहुत गरेको छ नि हौ।
के के कस्तो?
के भन्नु, यस्तो सिलाइ बुनाइदेखि लिएर प्रोग्रामहरूदेखि लिएर अब सबै गर्छ, 100 डेजदेखि लिएर सबै सबै नै जति पनि अगाडि आउँछ केही पनि छोड्दैन, डल्लै गर्छ। तर राम्रो कामै,
यो जुन राम्रो काम हो। योभन्दा विगतमा तपाईँले के गर्नुभयो?
हामीले योभन्दा विगततिर पनि यस्तै एक्जिबिसनहरू, यस्तै प्रोग्रामहरू, अब हातले बनाएको फुलहरू भयो, टेडी बियरहरू भयो, कुसनहरू, यस्तै Health care, I सेन्टरहरू गऱ्यो, फ्री I सेन्टरहरू, धेरैवटा कुराहरू गरेर ल्यायो, अहिले गर्दै नै छ।
Health care, eye.
तपाईँहरूको कतिजना मेम्बर होला
हाम्रो लिङ्गिया मारेबुङ ग्राम पञ्चायतमा 95वटा ग्रुप छ।
यही एसएचजीमा?
हजुर, यही एसएसजी होइन, यो जुन चाहिँ जसले यो उयसहरू गर्दैछ है, उहाँको चाहिँ कति 10जना छ है नाना तपाईँ ग्रुप? 10जना छ उहाँको ग्रुप।
र तपाईँको जुन यो संस्था चलाएको कति वर्ष भइसक्यो अलिकति हामी जानकारी दिउँ।
मैले 2009देखि।
अलिकति 2009देखि। तपाईँको एसएचजी ग्रुपको नाम चाहिँ के हो?
सगरमाथा।
सगरमाथा। कतिजना मेम्बर छ तपाईँको?
हाम्रो 10जना।
10जना। मिल्छ नि। विगतमा तपाईँले कस्तो कस्तो प्रकारले काम गरेको छ अलिकति हामीलाई जानकारी दिनुहोस् न।
मैले एसएचजी विषय लिएर बोल्नु पर्दाखेरि चाहिँ म चाहिँ एउटा एसएचजीको मेम्बर। अनि 2009मा चाहिँ कुनै पनि एसएचजी थिएन, मेरै फर्स्ट थियो। अनि त्यहाँदेखि म सिएसपी पनि भएँ। त्यहाँदेखि र मैले एसएचजी ग्रुपहरू गठन गर्दै गर्दै आएँ। अनि अहिले आएर म सिएसपीबिएलको काम गर्दैछु।
सिएसपी भनेको चाहिँ?
सिएसपी कम्युनिटी सर्भिस प्रोभाइडर, अनि बिएल भनेको चाहिँ ब्याङ्क लिङ्केज।
हजुर हजुर
अनि सिएसपी ब्याङ्क लिङ्केजको काम चाहिँ एसएचजीलाई चाहिँ ब्याङ्कमा रिलेटेड गराउनु, अनि सिसी लोनहरू बारे उनीहरूलाई लोनहरू दिलाइदिने काम।
हजुर।
अनि अहिले आएर चाहिँ 100वटा एसएचजी छ।
100वटा तपाईँको अन्डरमा?
100वटा मेरो अन्डरमा लिङ्गे, मारिबुङ, सालु।
हजुर। कुन कुन क्षेत्र पऱ्यो तपाईँको? सालु। र कस्तो प्रकारले तपाईँले काम गर्नुहुँदैछ यत्रो ठुलो क्षेत्र लिएर चाहिँ कसरी गर्नुहुँदैछ?
अब सुरुदेखिको अहिलेसम्म गर्दै गर्दै धेरैवटा अनुभवहरू भइसक्यो होइन। अहिले मलाई एसएचजीको बारेमा यति साह्रो ज्ञान भइसकेको छ होइन, म सबैले समेट्नु सक्छु। त्यो कारणले गर्दा ब्याङ्कमा म हर दिन बस्छु, ब्याङ्कमा हर दिन बस्छु। अनि एसएचजीलाई मैले जति पनि पाएको ज्ञानहरू, यो जुन चाहिँ सिलाइ बुनाइको कामहरू, यो सबै मेरै हो, पर्सनल मेरो एक्लै हो। अनि यसलाई मैले धेरै दिदीबहिनीलाई इन्भल्भ गरेको छु, जोहरू बेकारी भएर घरमा बसिराखेको छ होइन, उनीहरूलाई यो बुनाइको कामहरू दिन्छु। अनि उनीहरूले त्यहाँबाट पनि धेरै पैसाहरू पाउन सक्छ। र त्यो कारणले गर्दा म एसएचजी मात्रै नभएर नारीहरूलाई है सोसियल कामदेखिको लिएर दुनियाँ धेरैवटा शिक्षा प्रशिक्षणहरू यो विषयमा पनि दिँदै अहिलेसम्म आइराखेको छु।
र आज र भोलिको के प्रोग्राम, कस्तो प्रकारको प्रोग्राम छ?
अब खासमा चाहिँ भोलि 2 तारिकको प्रोग्राम हो। अनि आज चाहिँ प्रोग्राम चाहिँ के छ भने जति पनि बनाएको सामानहरू छ नि, अनि स्वेटरहरू भयो, यो ब्यागहरू भयो, दिदीबहिनीले लाउने कानकोहरूदेखि लिएर बहीहरूदेखि लिएर छ। अनि मैले सोचेको चाहिँ म मात्रै किन स्टेजमा आउनु, म एक्लै भएर म मात्रै अगाडि सबै कुरो अँध्यारो म मात्रै किन गर्नु, भ्याउँदिनँ पनि त। त्यो कारणले गर्दा मैले चाहिँ मेरो क्षेत्रको दिदीबहिनीहरू जति पनि छ स्टेजमा आएर आजको दिन चाहिँ जति पनि बनाएको कुरोहरू चाहिँ लगाएर चाहिँ फेसन देखाउनुको लागि एउटा मेरो बुनाइको प्रचार प्रसार पनि हुन्छ, अर्को कुरो मेरो दिदीबहिनीले स्टेज देख्ने मौका पनि पायो। अनि यसरी हामी टिभीमा मात्रै देख्छौँ होइन, धेरै दिदीबहिनीले फेसन गरिराखेको हिँडिरहेको, तर मैले चाहिँ सोचेँ मेरो क्षेत्रको दिदीबहिनी पनि किन अनपढ गवारे किन नहोस्, किन नपढेको नै किन नहोस्, तर स्टेजमा आएर चाहिँ यसरी फेसन सो गराउने चाहिँ मेरो एकदमै ठुलो इच्छा।
सो आजको यो कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामी आजको चिफ गेस्टलाई पर्खिरहेको छौँ। उहाँद्वारा रिबन कटेपछि हामी सबैजना हलभित्र पसे पश्चात हाम्रो कार्यक्रम सुरु हुन काटेपछि हामी भित्र प्रवेश गर्छौँ अनि हाम्रो कार्यक्रमलाई सुरु गर्छौँ। रिबन काट्दै गर्दा सबैजनाले ताली बजाइदिनुहोस् होला।
हाम्रो नारी जातिले है, हाम्रो दिदीबहिनीहरूले यसरी इम्प्रुभ गर्दा आफू एकदम ग्रेटफुल अनि उहाँसँग थ्याङ्क्सफुल पनि भन्न चाहन्छु है।
कस्तो प्रकारको सामान राख्नु भएको रहेछ नादिराले चाहिँ?
अहिले एकदमै यो नानीहरूदेखि लिएर ठुलोसम्म चाहिने चिजहरू नै अहिले सानो सानो, अब प्राइस पनि रिजनेबलै रहेछ। तर उहाँको मेहनत आजदेखिको होइन, आज उहाँसँग हामी जोडेको धेरै वर्ष भयो।
यो टोटल
7-9देखिको 13मा चाहिँ हामीले मोटामोटी ट्रेनिङ पनि गरेको थियौँ। कुसनहरू हामीले पनि टेडीबियरहरू सिकेको थियौँ है, हाम्रो ब्लकमा, हाम्रो जिपी लिङ्गेमारेबुङ ग्राम पञ्चायतमा। अनि आज यसरी उहाँहरूले हामीलाई निमन्त्रणा है दिएर निम्ताउनु भएको थियो, तर एकदमै खुसी छौँ, हर्ष भइरहेको छौँ।
अरूलाई के भन्नु चाहनुहुन्छ यो?
अरूले पनि है उहाँको यो कलाहरूलाई है हामीले सिक्नुपर्ने कुराहरू हो। हामी छोरी है कसैको स्वास्नी, कसैको बुहारी, कसैको आमा, अनि हामीले घरको चुल्हा चौका मात्रै नचलाएर यसरी हामीले बाहिर पनि निक्ल्यो भने धेरै कुरो हामीले सिक्नुमा पाउँछौँ। आज जस्तै हाम्रो नादिरा दिदी है, हाम्रो लिङ्गेमारेबुङमा एउटा उदाहरण, उहाँबाट धेरै हस्तकलाहरू, उहाँहरूमा धेरै छ कलाहरू, उहाँबाट त्यो कला पनि हामीले लिनु सक्छौँ अनि आफ्नो घरबार चलाउनु सक्छौँ।
हस्, thank.
यो चाहिँ अब मारेबुङमा सायद फर्स्ट टाइमै होला है मेरो विचारमा चाहिँ।
हजुर हजुर।
र अब हामीलाई यही हो, हामी नारीहरूलाई चाहिँ अब आफ्नो कला यसो दर्शाउनु है आफूलाई मौका पाइरहेको छ सबैजनाले, र त्यतिमा नै मलाई धेरै
यसको सर्व क्रेडिट चाहिँ कसलाई दिनु चाहनुहुन्छ?
यो सबैको क्रेडिट चाहिँ हाम्रो नादिरा आन्टीलाई नै जानेछ है, किनभने उहाँले नै यत्रो ठुलो प्रोग्राम अर्गनाइज गरेर सबैलाई नै मौका दिनुभएको छ है आफ्नो कला दर्शाउनुको निम्ति। र यसको निम्ति चाहिँ हामी एकदमै खुसी छौँ, धेरै धेरै खुसी छौँ है।
कतिको खुसी लागिरहेको छ तपाईँलाई? नादिरा दिदीलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है, किनभने चाहिँ उहाँकै कारणले गर्दाखेरि चाहिँ यहाँ जति पनि अब यहाँ आफ्नो सिलाइ बुनाइ लिएर आउनुभएको छ है, र उहाँहरूले आफ्नो कला चाहिँ अब यहाँ सबैको छेउमा अब सो गर्नु पाउनुहुन्छ।
नादिरा दी एउटा सेल्फ हेल्पको एउटा जुन एउटा सिएसपी पनि हुनुहुन्छ र कतिवटा सिएसपी होला उसको अन्डरमा, मिन्स कतिवटा सेल्फ हेल्प होला
टोटल चाहिँ अहिले चाहिँ अब 72 चाहिँ होला मेरो विचारमा चाहिँ।
यो क्षेत्रमा त्यत्रो उसले डेभलप गर्नुभयो?
हजुर हजुर, उहाँले नै गर्नुभएको है। अहिलेसम्म जति पनि एसएचजी ग्रुपहरू फर्म भएको छ है, त्यो उहाँकै अन्डरमा नै भएको है।
एटलास के भन्नु चाहनुहुन्छ?
प्लस उहाँलाई पनि अब धेरै धेरै धन्यवाद है। र यसरी नै अब आउँदो दिनहरूमा है हामीले पनि यसरी अब नयाँ नयाँ उयोहरू गर्न सकौँ है।
अमृता,
अमृतजी, जुन अहिले यो नादिरा दिदीले चाहिँ एक्जिबिसन लाउनु भएको छ, यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
यो विषयमा के भन्न चाहन्छु भने है, उसको एउटा आफ्नो उयो मात्रै, उसले कसैको अब यो कसै अब अरू प्रोग्रामहरूतिर त अब जग्गा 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 जग्गाबाट ल्याएर प्रोग्राम राख्छ है, तर उसको चाहिँ आफ्नो हातको निमेषको प्रोग्राम हो यो चाहिँ। अन्त उसले एक्स्ट्रा अन्त बुन्नेलाई पनि धेरै कारिगरहरू राखेर बुन्नु दिएर चाहिँ उसले यो प्रोग्राम राखेको, उसको आफ्नै प्रोग्राम हो। सिएसपी हो, एसएचजीको सिएसपी हो, म्याडम हो त।
हजुर हजुर।
तर उसले त्यो सिएसपी काम पनि गरिरहेको हुन्छ, तर यो बुनाइ पनि गरिरहेको हुन्छ होइन। अब यो मैले बुनेको नै अब अहिले 25 होइन, 2 वर्ष भयो म आफै बुनेको पनि।
कतिको हर्षित हुनुहुन्छ तपाईँ?
मैले उसलाई म त पुरा हर्षित छु, किनभने मैले त 2 वर्ष भयो यो बुनेको त।
कतिको तपाईँ हर्षित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
मैले अब बुन्दै दिँदै बुन्दै दिँदै बुन्दै दिँदै गरिरहेको 2 वर्ष भयो यो 25ले। र यत्रो यत्रो सामानहरू उसले जुटाएछ, भित्र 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 जुटाएछ, मलाई पनि अचम्म नै लागिरहेको छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई है यो मेसेज दिन चाहन्छु, अब उसले गरेको निमित्तको कुरो चाहिँ है सबैजना आइदियोस् होइन, मन परेको कुराहरू उनीहरूले लगिदियोस्।
अनि फेरि म्याडमहरूको राम्रो राम्रो स्वेटर बुनेर जाँदा त मलाई त साँच्चीकै चाइनिज भन्थ्यो त्यति बेला। अनि त्यसरी गर्दै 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 आउँदाखेरि अनि जब म्याडमहरूलाई मैले भेटेँ। अनि म्याडमहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई ट्रेनिङ है, ट्रेनिङमा लानुभयो। यो ऊ त्यो देख्दै गरेको दिल्लीको आइन मार्केटमा हो, ऊ त्यो देख्दै गरेको दिल्लीको आइन मार्केट हो, यो सुना जातिरो हो होइन। योहरू सबै ब्लक ब्लक है डिस्ट्रिक्टमा पनि गएँ। अनि दिल्लीमा म मेरो प्रडक्टहरू लगेर एक्लै मलाई गायत्री म्याडमले, नादिरा तिमी जानुपर्छ, तिम्रो सामान लगेर अनलाइन सामान जान्छौ, तिमी मात्रै जानुपर्छ भनेर डिस्ट्रिक्टबाट भन्नुभयो म्याडमले, हुन्छ भने। अनि म दिल्लीमा एक्लै मेरो सामान लगेर गएको कि, अनि सबैजना त अब भन्नु न, अब यत्रो यत्रो काँख लगाउने, खोसक खोसक हेर्ने, साडी लाउने, सबै कालो कालो दिदीबहिनी, म मात्रै दार्जिलिङको अब होइन। अनि मलाई त्यहाँनिर दार्जिलिङ भनेर बोलाउँथ्यो उनीहरूले, ए दार्जिलिङ भन्दा सबैले मलाई नि उनीहरूसँग मिलेको मन पराउँथ्यो। अनि मेरो नामै दार्जिलिङ राखिदिएको थियो। अब उनीहरूभन्दा मलाई अलग्गै देख्थ्यो होला होइन स्टाइलले पनि। अनि सबैले माया गर्थ्यो, म एक्लै होइन। त्यसरी दिल्लीमा पनि एक महिना म बसेर आएँ। अनि हल्दीबारीको जलपाइगुडी डिस्ट्रिक्टमा पनि मलाई बिडिओ सरले नै रश्मि म्याडमलाई भनेर नादिरालाई पठाइदिनु भनेर 30 दिनको टेडी बियरको ट्रेनिङमा बोलाउनु भयो बिडिओ सरले। अनि त्यहाँनिर सीमान्ते गेस्ट हाउसमा मलाई राख्नुभएको थियो एक महिनाको लागि। अनि यहाँनिर त म त जिपीतिर त 20 जनाको ट्रेनिङ दिन्छु, किनभने सिलाइ बुनाइको हो, साह्रो पर्छ। तर त्यहाँनिर त सरले 60 जना रेडी पार्नुभएको रहेछ बिडिओ सरले। अनि 60 जनालाई ट्रेनिङ दिएको, सबै भाषा अब नबुझ्ने होइन, बङ्गला पनि थुप्रै भाषा हुँदो रहेछ। अनि त्यहाँनिर मैले सोधेँ हिन्दी कसले बुझ्छ भनेर भने त्यो दुईजनाले बुझ्दो रहेछ। अनि मैले हिन्दीबाट भन्दै उनीहरूले बङ्गलाबाट, त्यो हातको इसारामा क्या त, फेरि कस्तो चोर्ने हुँदो रहेछ, हाम्रो नेपाली जस्तो हुँदैन रहेछ नि। मलाई हेर्दै नि हात त नि त्यो आँखाहरू हुन्छ नि टेडी बियरको, मलाई हेर्दै त्यो आँखा कानहरू सबै झोलामा हाल्ने नि अब। अनि त्यहाँनिर त्यो हिन्दी दुईजना त अब मसँग अब मिल्नु पर्यो, मिल्दाखेरि ऊ त भोलि गइहाल्छ त, हामीलाई किन तिमीहरूले उयो नहेरेको, ऊ त भोलि गइहाल्छ, ऊ त 2 दिनको हो भन्दै उनीहरूलाई न्यु खोज्थ्यो। अनि त्यसरी हातको इसारामा पनि मैले 30 जनालाई है ट्रेनिङ दिनु गाह्रो पर्यो। बुन्ने लगेर गएको हुन्छ, घरमा आउँदा पनि बुन्छ। अनि मैले उहाँहरूलाई है दुःख सुखमा साथ दिन्छु। म एक्लै सक्दिनँ नि त हरेक कुरा है अगाडि आउनुको लागि मैले मेरो साथीहरूसँग म आएको हुनुपर्छ। अनि डिस्कभरीतिर तपाईँहरूले हेर्दा पनि त के त एक्लै छ भने अर्को आएर क्याप्चर गरिहाल्छ नि, खाइहाल्छ नि होइन। हामीलाई सङ्गठन चाहिन्छ, हामीलाई झुन्ड चाहिन्छ, झुन्डमा गएर हामी काम गर्नुपर्छ। कतिजना हुन्छ नि म जान्दैछु म एक्लै है, कसैले पनि थाहा नपाओस् भन्छ, तर हामी मान्छे भएर त झुन्ड चाहिन्छ हामीलाई, हामीलाई सङ्गठन चाहिन्छ, सङ्घ चाहिन्छ, संस्था चाहिन्छ। बोल्दै भए पनि हाम्रो फुटफुटको भाउजू पनि आउनुभयो है घुमको, उहाँलाई पनि म स्वागत भन्न चाहन्छु। अनि तपाईँहरू है मेरो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा म धेरै धेरै खुसी छु।
भन्छ नि घरिघरि ताली बजाइरहँदा चाहिँ कोही बेला क्या त हार्ट ब्लकेजहरू हुँदैछ भने पनि बित्थामा पनि बजायौँ भने चाहिँ नि त्यो हार्ट ब्लकेजहरू बिस्तारै खोलिन्छ अरे भन्छ है। हुनु त हो होइन, ताली चाहिँ मन परे मन परे पनि है तपाईँहरूले बजाउँदै जानुपर्छ है। र विशेष यो ह्यान्डिक्राफ्ट है एक्जिबिसन, अब उहाँले विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो हातमा शिल्प लिएर आएको हुन्छ। उहाँको यसै हेर्दाखेरि 50 वर्ष अहिले उहाँ यसै नाङ्नु त भयो, तरै पनि उहाँलाई यसो हेर्दा विचार गर्दाखेरि 40 वर्षदेखिको अगाडिको उहाँको यो प्र्याक्टिस हो। हामीले बढाइ काम गर्छौँ, मिस्त्री काम गर्छौँ है, र मिस्त्री काम गर्नेहरूले पनि यस्तो सामानहरूको बनाएको एकट्ठा गरेर गरेको चाहिँ कहीँ देखिएको छैन। उहाँले सिलाइ बुनाइ गरेर यो ठुलो हामीलाई आजको यो भिडलाई अनि यहाँ जुन चाहिँ हाम्रो अमजद भाइले क्याप्चर गर्नुहुँदैछ, उहाँबाट प्रसारण भइसकेपछि देशको कुना कुना अनि हाम्रो गोर्खा जातिले त यसलाई अनुसरण गर्नैपर्छ आजको यो कुरोलाई। किनभने अहिलेको बेलामा हामीले सरकारबाट यो दिन्छ, म यति पढेको छु त्यति पढेको छु, पढिसकेपछि यो पाउँछु मात्रै भन्ने जमाना रहेन। हामीले खट्दै गएपछि आफूले निकालेका आफूले कृत्रिम गरेका कुराहरूलाई यसरी एक्जिबिट गरेर चाहिँ दुनियाँ सामने लिएर चाहिँ हामीले हाम्रो प्रदर्शनहरू देखाएर हाम्रो घर मात्रै चलाउन सक्दैन, हाम्रो समाज पनि चलाउन सक्ने आज हाम्रो नादिराजीले गर्नुभएको छ। तपाईँहरू।
जुन एउटा लुगा पोसाक गरिन्छ, हामी सानो छँदा नै हाम्रा आमा बाबाहरूले है, विशेष त आमाहरूले है, स्वयं आफ्नो हातले है लुगाहरू स्वेटरहरू बुनेर हामीलाई दसैँ दिवालीको चाडमा है एउटा उपहार दिने गर्थ्यो है। त्यो परम्परा सायद धेरै नै बितेर गएको छ है। साथै यो है आज एसएसजी ग्रुप जुन चाहिँ छ है, उहाँको प्रेरणा है जुन चाहिँ सरकारद्वारा छ है, त्यसमा संलग्न रहेर जति पनि नारीहरू छ है, एउटा उहाँलाई एउटा स्वनिर्भर हुने है, सेल्फ डिफेन्सको जुन चाहिँ पनि एउटा वेहरू छ है, आज प्राप्त भएछ। यहाँ विशेष गरी हाम्रो है मारिबुङ निगी मारिबुङ क्षेत्रका ग्राम पञ्चायत अन्तर्गतका सिएसपी हाम्रो है नादिरा आन्टी, उहाँले जुन चाहिँ पनि है ह्यान्डलुमको जुन चाहिँ पनि कार्य गर्नुहुन्थ्यो स्वयंले है, हामीले पहिल्यैदेखि देखेको। हामी जब पञ्चायत थिएन त्यो टाइमदेखि उहाँलाई 4-5 वर्ष अगाडि नै उहाँलाई देखेको, उहाँले यस्तो काम धेरै गर्नुहुन्थ्यो है। उहाँसँगै संलग्न रहेको हाम्रो क्याडरहरू है, एसएसजी ग्रुपको क्याडरहरू है, साथै हाम्रो अफिसियली है एसएसजी ग्रुपको हाम्रो सुपरभाइजर है हाम्रो म्याडम पनि हुनुहुन्थ्यो है। उहाँले एक्जिबिसनको निम्ति दार्जिलिङ मात्र होइन है, हाम्रो स्टेट मात्र होइन, आउट अफ स्टेटमा पनि उहाँले है एक्जिबिसनको निम्ति धेरै गएर धेरै स्ट्रगल गरेर है, धेरै उहाँले हाम्रो जिपीको मात्रै नभएर ब्लक लेभलको नभएर डिस्ट्रिक्ट लेभलमा उहाँले नाम आफ्नो है यताको गरिसकेको छ यो ह्यान्डलुममा विशेष गरी है। साथसाथमा हाम्रो एसएसजीलाई उहाँले एउटा खडी मोजाले पनि है एक्जिबिसनमा उच्च स्तरमा लगेको छ। यो उहाँलाई मेरो सहृदयबाट है धन्यवाद दिँदै, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आज है यो जुन चाहिँ पनि एक्जिबिसन कार्य थियो नानी 2 वर्ष है धेरै स्ट्रगल गरेर उहाँले संस्था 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 है 2 वर्ष अन्तकालमा यो कार्य राख्नु भएको छ। उहाँलाई मेरो आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद।
सर्वप्रथम सबैलाई नमस्कार र म विशेष हार्दिक बधाई दिन चाहन्छु। यो आज मारिबुङमा एक्जिबिसन कार्यक्रम भयो, उहाँहरूको होल टिमलाई नै म बधाई दिन्छु। त्यसै पनि अहिले यो वुमन इम्पावरमेन्टको कुरा छ अनि देशमा नारीले अहिले यो कुरा हट्यो।
लाइटले।
पहिला अब त्यो नारीले केही गर्नु सक्दैन, अशक्त छ भनेर भन्थ्यो, तर अब कोक्रो हल्लाउने हातले विश्व हल्लाउन सक्छ भन्ने प्रमाणहरू उहाँहरूले दिइराख्नु भएको छ। त्यसमा अब हामी जो पुरुष छौँ हामीले पनि उहाँहरूकोबाट धेरै कुरा सिक्नुपर्छ। अनि आज म पनि यहाँनिर यो कार्यक्रममा ढिलै भए तापनि उहाँहरूलाई जोस दिन, उत्साह दिन, बधाई दिन अनि अझै उहाँहरूले भविष्यको दिनमा धेरै धेरै असल कार्य गरून्। म एउटा छोरा भएर, म एउटा भाइ भएर, म एउटा दाजु भएर उहाँहरूको साथमा जहिले पनि रहनेछु। होला मेरो सभासदको टेन्युर यो 5 वर्षको छ, मेरो टेन्युर सकेर पनि म हाम्रो आफ्नो दिदीबहिनी, आमा, छोरी चेलीहरूले गरेको सुकार्यहरूमा म जहिले पनि साथ दिन्छु।
एउटा तपाईँहरू पोलिटिकल फेस हो र उनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ, भविष्यमा तपाईँको कस्तो प्रकारको सपोर्ट हुन्छ, अलिकति हामीले जानु।
एरिस्टोटल महान दार्शनिकले भनेको छ, मान्छे चाहिँ सामाजिक प्राणी सँगसँगै राजनीतिक प्राणी पनि हो भनेर। त्यो कारणले गर्दाखेरि हामी राजनीतिमा छौँ अनि राजनीतिको पक्षबाट राजनीति पनि यो सामाजिक कार्य गर्ने एउटा ठुलो प्लेटफर्म हो। अनि त्यहाँबाट पनि हामीले उहाँहरूलाई जे जस्तो सहयोग हुन्छ त्यो हामी भविष्य दिनमा गर्नेछौँ।
मोजा रहेछ है।
कस्तो लागिरहेको छ तपाईँले यो मोजा?
ठुलो आफ्नै लागि मैले किन्दैछु।
तर हेर्दाखेरि त नानीहरूको जस्तो लाग्दैछ यो।
यहाँ रहेछ नानीहरूको चाहिँ यो सानो सानो रहेछ नि हो, यो मसिनो यस्तो।
कति पर्यो तपाईँलाई यो?
यो चाहिँ एक जोडीको 150 रुपियाँ, 150।
150 रुपियाँ। के सस्तो लाग्यो कि महँगो लाग्यो?
ठिकै हो, उसको हातको अब मेहनत अनुसार ह्यान्डमेड हो कि।
ह्यान्डमेड हो भनेर।
यो अब जम्पर स्वेटर रहेछ, यो चाहिँ एकदम राम्रो मल्टी कलरमा सबैलाई अब म्याचिङ अब सुहायो सुहाएन है। यो चाहिँ मन पर्यो मलाई एकदमै क्या।
यो नादिराले चाहिँ आफै गर्नुभएको कि
यो हजुर नादिराले आफ्नै हातले बुनेर यो यसरी राखेको छ। मैले चाहिँ उसलाई भन्ने गर्थेँ क्या, 2 वर्षदेखिको अगाडि कहिले निकाल्छौ कहिले निकाल्छौ है। आजको दिन चाहिँ अब उसले राखेको रहेछ यसरी कलेक्सन गरेर। यसरी आज देख्नु पाउँदा चाहिँ म एकदमै खुसी छु क्या। अब यो लान्छु अनि
यो लगेर जानु पनि भएको?
हजुर, अब यो लाने भनेर चाहिँ मैले अब यहाँ टिपिरहेको छु।
अभी विशेष त है यो जुन चाहिँ एउटा कार्यक्रम हुन गइरहेको छ हस्तशिल्पको है, र यो कार्यक्रमको प्रथम दिन हो यो। र यसमा यो जुन चाहिँ फेसन सोको एउटा सानो पक्ष राखेको छ, यसमा चाहिँ यो जुन चाहिँ है नादिरा गुरुङले आफ्नो शिल्पकलालाई लिएर गरेको कार्यक्रमको यो एउटा झलक है। र यसमा विभिन्न प्रकारको जुन चाहिँ है हाम्रो केटीहरूले यो पहिरन लगाएको छ, यसमा भिन्दै भिन्दै प्रकारको है एउटा फेसन सोको एउटा नमुना यो छ है। र यो जुन चाहिँ सो गरिँदैछ यसले चाहिँ अब हाम्रो नारीहरूलाई विशेष गरेर के भनौँ भने हस्तशिल्पप्रति प्रोत्साहित गरेको छ भने यसले स्वरोजगारको एउटा मार्ग निर्देशनको रूपमा यहाँ प्रस्तुत गरिएको छ है।
यो चाहिँ कुन एसएचजीकोबाट हुँदैछ यो?
यो एसएचजीबाट होइन है, विशेष गरेर नादिरा गुरुङको जुन चाहिँ व्यक्तिगत एउटा है प्रतिभा भनौँ, उसको जुन चाहिँ कोसिस छ, यो एउटा कोसिसको फल नै भनौँ, यो चाहिँ उसको स्वयंको एउटा प्रयास हो।
फेसन मिन्स अब उहाँले अर्गनाइज गरेको अनुसार अब हामीलाई चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो तिमीहरू स्वेटरको लागि होइन, मैले स्वेटर चाहिँ 2 वर्ष अगाडि बुनेको हो र तिमीहरू फेसनमा हाल्दैछु, फेसन सोको लागि चाहिँ अब तयारी भएर आउनु भन्दा fashion show this is my first time होइन, फर्स्ट टाइम हो। तर पनि अब कस्तो पाराले हामीले प्रेजेन्टेसन गर्छौँ त्यो चाहिँ थाहा छैन, अब अहिले त्यही लगाएपछि मात्रै थाहा हुन्छ। एसएचजीको म्याक्सिममा छुइनँ, तर उहाँले चाहिँ मलाई पहिल्यैदेखि चिन्नुहुन्छ र उहाँले चाहिँ जुन प्रकारको फ्रेन्डसिप छ त्यो फ्रेन्डसिपले गर्दाखेरि चाहिँ उहाँले मलाई welcome गर्नुभएको है।
रञ्जनाजी के भन्नु चाहनुहुन्छ आज जुन नदिराजीले चाहिँ एउटा तपाईँहरूलाई एउटा फेसन सो जस्तो राख्नु भएको छ र सायद आफ्नो यो प्रमोटको लागि पनि गर्नुभएको हो, यो विषयमा के भन्नु चाहनुहुन्छ?
विशेष अब है च्यानलहरू बस्नुभएको सम्पूर्ण सदस्यवृन्दमा नमस्कार। विशेष यो नादिराको अब एउटा पहिलो कदम हो नारीहरूको अघि। अनि नादिरा चाहिँ एसएचजीको चाहिँ गुरु पनि हो र नादिराको यस्तो धेरै प्रतिभाहरू छ र उसले अब हामीलाई ट्रेनिङ पनि दिँदैछ र सिकाउँदैछ पनि र भोलि अब एक्जिबिसन गर्न गइरहेछ। यो विषयमा चाहिँ म सम्पूर्ण च्यानलहरू बस्नुभएको है महानुभावहरूलाई यो अनुरोध गर्छु कि तपाईँहरूले यो है हामीले बनाएको यो चिजबिज किनिदिनु भयो भने हजुर, हामी स्वयंले बनाएको र विशेष गरी नादिराको एउटा नेतृत्वमा र किनिदियो भने चाहिँ अब हाम्रो बेकारी समस्या हल हुन्थ्यो जस्तो लाग्छ अघि।
ए स्वयं तपाईँहरूले यो बनाउनु भएको?
बेकारीको लागि हो।
अन्त विशेष अब हाम्रो नारीहरू चाहिँ अब त्यसै नबसेर चाहिँ घरमा बस्दा पनि अब घरको कामहरू गरिसकेर ब्याग छ अघि, स्वेटर भयो, ब्याग हजुर हजुर ब्यागहरू स्वेटरहरू छ है।
अच्छा, के के बनाउनु भएको छ अलिकति हामीलाई बताउनुहोस् न, अलिकति ब्यागको माथिलाई देखाउनुहोस् त। यो ब्याग बनाउनु भएको रहेछ, स्वेटर, यो सब स्वयं आफै बनाएको एसएचजीले बनाएको?
हजुर आफै बनाएको, हजुर आफै बनाएको, एसएचजीले नै बनाएको। अनि विशेष अब नादिराकै नेतृत्वमा यो सबै भएको र विशेष म आजको यो जुन चाहिँ नादिराले यो कदमहरू उठाएको छ, नादिरालाई पनि धेरै धेरै म बधाई शुभकामना दिन्छु र उहाँसँग पनि हातमा हात मिलाएर चाहिँ काम गर्ने एउटा कोसिस पनि गर्छु र सम्पूर्ण नारीहरूलाई आह्वान पनि गर्छु, तपाईँहरूले पनि सिक्नु चाहनुहुन्छ भने चाहिँ आउनुहोस् र हामीसँग हातमा गरेर सिकौँ पनि अनि हामी बेकारी समस्या हल पनि गरौँ भन्ने म सबैलाई आह्वान गर्छु।
नारीहरू हुनुहुन्छ है, घरमा बस्ने नारीहरू हुनुहुन्छ, सबैकोमा कला त हुन्छ नि त है। कतिजना मान्छेलाई गाह्रो पर्छ, अल्छी लाग्छ र हामीले पनि अलिकति जोस र हाम्रो पनि जाँगर चलायो भने चाहिँ हामीले पनि यस्तो प्रोग्रामहरू, हामीले पनि सिलाइ बुनाइ गरेर हाम्रो पनि बेरोजगार है हामीले बढाउन सक्दो रहेछौँ भन्ने चाहिँ मलाई लाग्यो। र जति पनि हाम्रो दिदीबहिनीहरू छ है, र आफ्नोमा कला छ भने चाहिँ आफूले चाहिँ त्यो कलालाई चाहिँ हामीले तर्साउनु पर्ने रहेछ भन्ने चाहिँ बुझिहाल्छ।
आज तपाईँले के बनाउनु भएको?
आज चाहिँ मैले केही पनि बनाएको छुइनँ, जस्ट पार्टिसिपेट गर्नु मात्रै आएको।
जस्तो तपाईँले जुन ड्रेस लगाउनु भएको छ यो टोटल ह्यान्डमेड हो?
हजुर, सबै ह्यान्डमेड हो। म मेसेज चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ है, दिदीबहिनीहरूलाई भन्छु म है, र दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि जाँगरै चलाउनुपर्छ है। कतिकोमा कला हुन्छ र अहिले त के हुन्छ भन्दा फोनमै बेसी बिजी हुन्छ नि त, फोनमै बेसी बिजी भएर फोनमै हेर्छ है, टाइम बिताउँछ हाम्रो महिलाहरू नारीहरू भनौँ न। र आफ्नो कला छ भने चाहिँ आफूले पनि अलिकति यसलाई जाँगर चलाएर जोस चलाएर चाहिँ यो प्रोग्राम मार्फत चाहिँ उहाँहरूले पनि अलिकति हामीले पनि केही पाउँदो रहेछौँ, केही गर्नु सक्दो रहेछौँ भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा इन्करेज चाहिँ होस् भन्ने चाहिँ लाग्यो मलाई।
मेरी आमा, स्थिर जमिन माथिको खुल्ला आकाश, स्थिर जमिन माथिको खुल्ला आकाश र त्यहाँ कति रात म अँधेरी सदा आशा दिने चम्किला ताराहरू, मानौ सबैभन्दा चम्किला तारा तिमी नै हौ, तिमी नै हौ। यो जमिन त छोड्यौ तिमीले, तर आकाश चाहिँ नछोड्नु। यो जमिन त छोड्यौ तिमीले, तर आकाश चाहिँ नछोड्नु। आकाशको नक्षत्रमा पनि म तिमीलाई नै देख्छु।
बादलमा पनि म तिमीलाई नै देख्छु अनि बादलमा म तिमीलाई भेटेको अन्तिम दिन देख्छु, अन्तिम दिन देख्छु। कहिलेकाहीँ मृत्युपछि मान्छे जलाउने संस्कृति खोक्रो लाग्छ। कहिलेकाहीँ मृत्युपछि मान्छे जलाउने संस्कृति खोक्रो लाग्छ। तिम्रो शरीर जल्दा मेरो मुटु जलेको छ। तिम्रो आत्मा उड्दा मेरो आशा उडेको छ। तिम्रो चेत उडेको, मेरो चेत उडेको छ, मेरो होस उडेको छ। तिमी सँगसँगै मेरो जीवन र मेरो स्वयंको अस्तित्व गुमेको छ। तिमी सँगसँगै मेरो जीवन र जीवनको र मेरो स्वयंको अस्तित्व उडेको छ। तर आमा, यति बुझ्नु, तिमी बिना पनि तिम्री छोरी राम्ररी हुर्केकी छे। तिमी बिना पनि तिम्री छोरी राम्ररी हुर्केकी छे। तर आमा, तिम्रो चिता ननिभेसम्म मेरो मनमा अब के गर्ने भन्ने त्रास निभेको छ। तर आमा, तिम्रो चिता ननिभेसम्म मेरो मनमा अब के गर्ने भन्ने त्रास निभेको छ। तर आमा, तिम्रो अर्थीभक्त मेरो कमजोर भावना बगेको छ। तर आज म कमजोर होइन, म निडर छु। आज म कमजोर होइन, निडर छु। आज म कमजोर होइन, म साहसी छु। आज म कमजोर होइन, साहसी छु। कुनै हुरीले, कुनै आँधीले र कुनै तुफानले मलाई रोक्न सक्दैन। तिमी बस सधैँ त्यसरी चम्किरहनु, तिमी बस सधैँ त्यसरी नै चम्किरहनु। मलाई मायाको आवाज दिलाइरहनु, आशाको किरण फ्याँकिरहनु। तिम्रो किरणमा हिँडेर संसारको तारा म बनौँला। तिम्रो किरणमा हिँडेर देशको तारा बनौँला। तिमी बस चम्किरहनु, तिमी बस चम्किरहनु।
मैले त सोचेको थिइनँ है उहाँको कार्यक्रम यत्रो ठुलो हुन्छ भनेर। म त जस्ट भिजिट गर्छु एक्जिबिसनमा, मैले उहाँलाई भनेको थिएँ। आज धेरै एउटा मेरो काम थियो र मैले उहाँलाई भनेको थिएँ म आउँछु हेर्नु चाहिँ भनेको थिएँ। तर यहाँ आएर यत्रो ठुलो है, उहाँले यस्तो राम्रो कार्यक्रम गर्नुभएको रहेछ है। हामी त छक्कै पऱ्यो, ओ यहाँनिर प्रभातजी पनि हुनुहुँदो रहेछ, ठिक छ। सो उहाँलाई म एकदमै बधाई दिन चाहन्छु है, नादिरा दिदीले जुन चाहिँ उहाँको कथा त हामीले सुनिहाल्यौँ है, यस्तो राम्रो उहाँले जुन चाहिँ सानो बेलादेखि उहाँले गर्नुभएको कार्य अनि यहाँसम्म पुग्नुलाई उहाँले कति चाहिँ स्ट्रगल गर्नुभएको रहेछ, कति उहाँले मेहनत गर्नुभएको रहेछ है। हामीलाई सबै उहाँले सुनाउनु भयो। अनि यो एउटा मलाई लाग्छ एउटा प्रेरणाको स्रोत पनि हो। हामी सबै यहाँ दिदीबहिनी हुनुहुन्छ, उहाँले कतिचोटि उल्लेख गर्नुभयो कि यो उहाँले जुन चाहिँ कार्य गरिरहनु भएको थियो एउटा संस्थामा लागेर है, जुन चाहिँ अझै उहाँले त्यसमा थप के अरे सहयोग पाउनुभयो, प्रेरणा पाउनुभयो है। र मलाई लाग्छ यहाँ जति पनि उपस्थित दिदीबहिनीहरू हुनुहुन्छ, यो हामी सबैको लागि एउटा प्रेरणाको स्रोत हो। अनि जुन प्रकारले उहाँले सबै दिदीबहिनीलाई लिएर साथमा लिएर जानुहुँदैछ है, एउटा उहाँको कला थियो, तर यो कला उहाँले सबैजनालाई बाँडेर सिकाएर है यहाँबाट कसरी हुन्छ, उहाँको मात्रै घर नचलेर सबैजनाले नै यो सिक्यो भने हामी सबैको पनि घर चल्ने रहेछ। एकजना दिदीले यहाँ आएर यति राम्रो भन्नुभयो, उहाँले नादिरा दिदीलाई कस्तो प्रकारले सघाउनु भयो है, घरमा सबै काम गर्दा गर्दै पनि आफूले यो बुनाइ नछोडी है, बिचरालाई थाहा पनि थिएन कि एउटा टुक्रा मैले किन बुन्दैछु भनेर है। र जब यो कम्प्लिट भयो उहाँले जान्नुभयो कि मैले यस्तो पो गर्दै रहेछु। अनि यो एउटा सबैजनाको लागि नै एउटा प्रेरणाको स्रोत हो जस्तो लाग्छ मलाई है। हामी यो संस्थामा आएको नै यही हो, एकाअर्कालाई सहायता गर्ने है, कसरी हुन्छ एकाअर्कालाई सघाएर माथि लैजाने है, आफू मात्रै जाने होइन, सबैजनालाई सँगै लाने। र मलाई लाग्छ दिदीले एकदमै यो कार्य चाहिँ एकदमै सराहनीय कार्य गर्नुभएको छ है। अनि जुन चाहिँ यो 2 वर्षको बाद उहाँले एउटा एक्जिबिसन गर्नुहुँदैछ है, मलाई थाहा छ कि हामीले एउटा मेला लगाएको थियौँ है, मेलोङ फेस्ट होइन। अन्त उहाँको हामीले मुस्किलले उहाँको सामानहरू अलिकति त्यहाँ झुन्डाएको थियौँ, अन्त उहाँले हामीलाई भन्नुभएको थियो नबेच्नु है भनेर है। तर हाम्रो स्टलमा यहाँ छ होला बहिनी है, हामीले यति साह्रो हामीलाई एकजना कस्टमरले जबरजस्ती त्यो किन्छु भन्यो क्या। अन्त किन्नु बाध्य भएछ उहाँले। अन्त उहाँ रिसाउनु पनि भएको थियो, मेरो त्यो सामान किन बेचिदियो है, मैले त एक्जिबिसनको लागि राखेको थिएँ भनेर। हामीले सोच्यौँ अब के होला त्यस्तो डरलाग्दो है, अब बिचरा उनीहरूले माग्यो बेचिदियो, तर अब यो दिनको लागि उहाँले गर्नुभएको थियो रहेछ है, अहिले हामीले बुझ्यौँ। र जुन चाहिँ उहाँले यहाँ कलाको प्रदर्शनी गरिराख्नु भएको छ है, जुन चाहिँ स्ट्रगल उहाँले गर्नुभयो र गर्दा गर्दै यहाँसम्म आउनुभयो है, मलाई लाग्छ एकदमै हामी सबैले सिक्नुपर्छ यसबाट। जुन उहाँले भन्नुहुँदैछ दिदीबहिनीहरू घरमा घरको काम मात्रै गरेर हुँदैन, अब यो जमानामा है आफ्नो पनि आइडेन्टिटी बनाउनु पऱ्यो नि, यो आफ्नै लागि हो है। पैसा त कमिन्छ कमिन्छ, तर आफ्नो एउटा आइडेन्टिटी हुन्छ है। सो यो सबैजनाले हामीले सिक्नुपर्छ जस्तो लाग्छ।
एसपी बिएल काम गरिरहेको थियो है।
हजुर सर।
र उहाँले जति पनि ब्याङ्क लिङ्केजको कामहरू हुन्छ सबै ग्रुपलाई बटुलेर उसले गर्नुहुन्छ लिङ्गे मारिबुङ जिपी अन्तर्गत।
विगतमा नादिराजीले कस्तो कस्तो काम गर्नुमा तपाईँको एसएचजीद्वारा?
एसएचजी लिएर चाहिँ उहाँले विशेष गरेर चाहिँ ब्याङ्क लिङ्केजकै जतिवटा पनि काम छ, जस्तो सिसीको इन्हान्समेन्ट गर्नुपर्ने, फर्स्ट ग्रेडिङ, सेकेन्ड अन्त थर्ड ग्रेडिङ है। फर्स्ट ग्रेडिङमा उहाँले 1.5 लाखको लागि गर्नुहुन्छ ग्रुपको लागि, सेकेन्ड ग्रेडिङको लागि 3 लाख हुन्छ अनि थर्ड ग्रेडिङको लागि 6 लाख। अहिले ब्याङ्क त यति अब राम्रो भएको छ कि 6 लाखदेखि बढी पनि दिइराखेको छ। अन्त एउटा एसएचजीलाई 10 लाखको सिसी लोन पनि दिइराखेको छ आफ्नो इम्प्लोइमेन्ट जेनेरेट गर्नुको लागि।
एसएचजीमा कस्तो प्रकारको काम हुन्छ, मान्छेले अलिकति जिज्ञासा छ, त्यो चिजलाई हामीलाई भन्नुहोस् न।
एसएचजीमा अब सानोदेखिको नै काम जे भए पनि आफूले आफ्नो घरको कलाहरू जे सिकेको छ त्यसलाई नै बढाउनु सक्यो भने अझै राम्रो, किनभने सबैजना त पहिलादेखि सिकेको हुँदैन। जस्तो उहाँले सिक्नुभयो, उहाँले आफ्नो ज्ञान अरूलाई पनि बाँड्नुभयो र त्यो अनुसारले त्यही अनुसारले अरूले पनि बाँटेर गऱ्यो भने चाहिँ आफ्नो कामलाई बढाउन सकिन्छ।
कतिको हर्षित हुनुहुन्छ तपाईँ आज?
एकदमै एकदमै खुसी छौँ हामी ब्लकबाट। अब हाम्रो ब्लकको एकजनाले यति राम्रो गरिरहेको छ र डिस्ट्रिक्टबाट पनि एकजना अब हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत सुकिया ब्लकको एकजना बिएलले यति राम्रो प्रोग्रेस गरिरहेको छ, एकदमै खुसी छु यसको लागि।
मलाई त एकदमै खुसी लागेको छ है, हाम्रो एउटा एसएचजीको मेम्बर हुनुहुन्छ उहाँ होइन। सो उहाँले यति राम्रो आफ्नो कलालाई लिएर अगाडि बढिरहनु भएको छ। उहाँको यति वर्षको मेहनत है आज उहाँले प्रदर्शनी गरिरहनु भएको छ, मलाई एकदमै खुसी लागेको छ। अनि उहाँले एउटा प्रेरणाको स्रोत पनि बन्नु भएको छ कि आफ्नो सिपलाई लिएर है कसरी अरूलाई पनि सँगै लगेर होइन उनीहरूको पनि लाइभलीहुड बढाउन सकिन्छ भनेर उहाँले सबैलाई अँगालेर यो कलालाई अगाडि लानुहुँदैछ। म त एकदमै खुसी छु।
यो एसएचजीको लागि तपाईँलाई कन्सल्ट गर्दा कसरी मान्छेले कन्सल्ट गर्छ?
एसएचजीको निम्ति यदि ग्राम पञ्चायत स्तरबाटै हाम्रो के भन्छ एसएचजी बनिन्छ है। सो हाम्रो पञ्चायतमा कम्युनिटी सर्भिस प्रोभाइडर भनेर हामीले राखेको छौँ। सो उहाँहरू ग्रुप बनिनु हो भने चाहिँ community service provider CSP IB भन्छ है, इन्स्टिट्युसन बिल्डिङ, उहाँलाई गएर सम्पर्क गर्नुभयो भने उहाँले बताइदिनुहुन्छ कि ग्रुप कसरी बनाउनु है, ग्रुपमा के के हुन्छ उहाँले सबै बताइदिनुहुन्छ।
हजुर, यो के डाइरेक्ट ब्याङ्कमा पनि जाँदा हुन्छ कि
डाइरेक्ट ब्याङ्कमा हुँदैन यो, जिपी लेभलमा चाहिँ यही सिएसपीलाई पक्रिनुपर्छ हजुर।
यो जिपी लेभलमै पक्रिनुपर्छ?
अनि ब्लकमा हो भने ब्लकको नोडल हुन्छ, जस्तो यहाँ हाम्रो रश्मि अहिले जोरबङ्गला सुकियाको छ है, उहाँले बताइदिनुहुन्छ कसरी बनाउनु भनेर।
अहिले यो क्षेत्रमा कतिवटा के भन्छ एसएचजी ग्रुप छ अहिलेसम्म?
हाम्रो दार्जिलिङमा मात्रै भनौँ भने 7000 अबभ एप्रोक्सिमेटली छ हाम्रो एसएचजी ग्रुपहरू। अनि एउटा ग्रुपमा तपाईँको 10जना जति मेम्बर्स हुन्छ। सो प्राय प्राय हाम्रो कभर गरिसकेको छ।
यो एसएचजी ग्रुप के केटीहरू मात्रै गर्छ कि केटाहरूको पनि यस प्रदान छ?
एकदमै केटीहरू मात्रै हो। पहिला हाम्रो जब एसजिएसवाई प्रोग्राम थियो त्यति बेला केटाकेटीको पनि बनिन्थ्यो, तर अहिले गएर चाहिँ एनआरएलएम भएपछि चाहिँ सबै केटीहरूको मात्रै हुन्छ।
अन्तमा सबैलाई के भन्नु चाहनुहुन्छ जति पनि तपाईँलाई टिभीमा हेर्दैछ?
अन्तमा म यही भन्न चाहन्छु है कि यो एसएचजी चाहिँ यस्तो मुभमेन्ट हो जसले चाहिँ हर घरको महिलाहरूलाई लिएर है एउटा कुनै लाइभलीहुड एक्टिभिटीमा उहाँलाई लानुहुन्छ। त्यो मात्रै नभएर उहाँलाई एउटा सहायता दिनुहुन्छ कि एउटा समाजमा कसरी आफ्नो पनि पहिचान बनाउनु है, आइडेन्टिटी कसरी बनाउनु भनेर। सो मलाई लाग्छ ग्रुपमा आयो भने एकदमै फाइदा छ। सो ग्रुपमा आउनुहोस्, जति पनि छोडिएको दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहोस् र एसएचजी मार्फत तपाईँहरूले पनि आफ्नो लाइभलीहुड अगाडि लानु सक्नुहुन्छ।
आजको प्रोग्राम कतिको सक्सेस मान्नुहुन्छ?
मलाई त एकदमै राम्रो लाग्छ है, उहाँले जुन चाहिँ परिश्रम गरेर यत्रो पर्खेर उहाँले जुन चाहिँ प्रदर्शनी गर्नुभयो, मलाई त एकदमै राम्रो लाग्छ र म उहाँलाई बधाई पनि दिन्छु कि यो अगाडि गएर एकदमै राम्रो होस्, राम्रो बनेर जाओस् है जुन चाहिँ उहाँले गर्नुहुँदैछ। र जुन चाहिँ उहाँको जुन चाहिँ जति पनि यो सामानहरू निकाल्नु भएको छ एकदमै राम्रो बिक्री होस्, फैलिएर अझै डिस्ट्रिक्टमा जाओस्, डिस्ट्रिक्टदेखि बाहिर स्टेटसम्म बाहिरतिर पनि जाओस्। म उहाँलाई यही बधाई र शुभकामना दिन चाहन्छु।
हुन्छ।
आजको प्रोग्राम है मैले साँच्चै नै अब 2 वर्षको अन्तरालमा चाहिँ यो प्रोग्राम सक्सेस गर्न सकेँ र म चाहिँ धेरै धेरै खुसी छु। अनि म त यही सबैलाई उत्साह गर्न चाहन्छु कि दिदीबहिनीले चाहिँ गर्न सक्यो भने जे पनि हुन्छ। अनि हाम्रो दिदीबहिनीले त नानी सानो छ भने है केही पनि गर्नु सक्दिनँ, नानी छ भन्ने मात्रै बहाना गर्छ। तर मैले अघि भनिहालेँ, मेरो नानी पनि सानो बाहुन सर्ने हुँदाखेरि मेरो दोकान पनि थियो, दोकान पनि त्यत्तिकै चल्थ्यो। अनि मैले बिजनबारीको दुईवटा दोकानको भिन्दा भिन्दै दोकानको बुन्थेँ होइन। अनि अहिले आएर पनि म त्यसरी नै जसरी पहिला त्यसरी नै बुन्ने गर्थेँ, अहिले पनि त्यसरी नै बुन्छु। अनि जति पनि दिदीबहिनीलाई म यही भन्छु कि हामीले जति कामले भ्याएन भने पनि एक घन्टा हामीले समय निकाल्न सक्यौँ भने हामीले त्यो समयमा जे पनि गर्न सक्छौँ। अनि हामी हाम्रो आफ्नो खुट्टामा उभ्नको लागि हो भने चाहिँ हामीले यसरी सिलाइ बुनाइ धेरैवटा कुरो छ दिदीबहिनीले गर्नुपर्ने है। त्यो कुरो हामीले गर्न सक्यौँ भने चाहिँ हाम्रो हाम्रो हस्बेन्डको भरमा हामी बस्न पर्दैन। हामीले नानीहरूलाई के के दिनु मन लाग्छ, हाम्रो इच्छा हुन्छ नि त आमाहरूको नानीहरूलाई दिने, अनि घरको हस्बेन्डलाई मागिरहनु पर्छ पैसा होइन। र हामीले यो कुरोहरू गरेको छ भने चाहिँ हाम्रो इच्छाले हाम्रो नानीहरूलाई दिन सक्छौँ। अनि हामी दिल्ली बम्बई जान पर्दैन है। हामीले सिकेको कलाहरूलाई यसरी निकाल्न सक्यौँ भने हामी यहाँ नै मोडल भएर बस्न पनि सक्छौँ। हामी जे पनि खान सक्छौँ, जे पनि गर्न सक्छौँ, जहाँ पनि जान सक्छौँ। हामी पैसा अभाइलेबल खेलाउन सकेका हुन्छ।
यो भविष्यमा पनि यस्तै गर्नुहुन्छ कि?
म जहिलेसम्म म जीवित रहन्छु तहिलेसम्म नै म यसरी बुन्ने काम गर्छु। किनभने मलाई मभन्दा सानो एजकोहरूले आँखा देखिनँ भन्छ, केही पनि देखिनँ भन्छ, तर मेरो आँखा चाहिँ अहिलेसम्म राम्रै छ है। अनि अरूले सियोको धागो यहीँनिर सियोको धागो हालेको हालेको, तर मैले खैल्यो भनेर एकैतालमा हालिदिएँ होइन। त्यो चाहिँ हाम्रो मेरो एक्सपिरियन्स हो, त्यो चाहिँ एकदमै।
तपाईँको प्रोग्राममा यत्रो म्याडमहरू आइदिनु भयो, तपाईँको उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो म्याडमहरूलाई है, मेरो डिआरडिसिएलबाट म्याडम, अनि अर्को म्याडम हुनुहुन्छ हाम्रो रश्मि म्याडम हुनुहुन्छ, अनि यहाँनिर हाम्रो दार्जिलिङ सेन्ट्रल ब्याङ्कबाट पनि आउनुभएको छ है। म धेरै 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 धन्यवाद। अनि मेरो साथीहरू छ है, एकदमै धन्यवाद। किनकि उहाँहरूले चाहिँ मलाई सम्झेर माया गरेर आउनुभएको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
2 वर्ष अगाडिदेखिको नै उसले प्रिपेयर गरेको थियो, पहिलादेखिको नै अब बुन्ने गर्थ्यो, यो गर्थ्यो। र हामीले चाहिँ म चाहिँ नादिरासँग चाहिँ ब्याङ्कमै चिनाजाना भयो। यसरी यो एसएचजी ग्रुपको यो सिएसपी भएर यसरी काम गर्नुहुन्थ्यो। अनि उहाँको हेल्पले चाहिँ यहाँ जति पनि एसएचजी ग्रुपहरू छ उनीहरूलाई चाहिँ अब सबै सहायता गर्ने सबै गर्ने चाहिँ एकदमै एकदम राम्रो।
नादिराजी, लेनदेनमा कस्तो हुनुहुन्छ तपाईँको ब्याङ्कमा? जस्तै आखिर त ब्याङ्क त मेन त पैसा लेनदेनै हो, कस्तो हुनुहुन्छ?
उहाँ चाहिँ एकदमै राम्रै हुनुहुन्छ, एकदम सबै कुरो बताइदिनुहुन्छ, जनाइदिनुहुन्छ र उनीहरूले बुझ्ने गर्छ है। उहाँले बुझाएपछि उनीहरूले बुझ्ने गर्छ र हामीलाई पनि ब्याङ्कमा काम गर्दाखेरि धेरै सुविधा हुने गर्छ। अनि हामीले कतिवटा अब सर्टकटमा बुझाइदिँदाखेरि उहाँहरूले बुझ्दैन, अन्त उहाँले चाहिँ ग्रुपलाई बोलाइओरिकन यो चाहिँ यस्तो प्रकारले यो गर्नुपर्छ भनेर यो डकुमेन्ट सबै कुरो चाहिँ उसकै जिम्मामा छ।
एसएचजी ग्रुप खोल्दाखेरि चाहिँ मेन डकुमेन्ट्स चाहिँ के हुन्छ?
एसएचजी ग्रुपको मेन डकुमेन्ट्सहरू त अब यहाँ म्याडमहरूलाई सोध्नुपर्छ। हामीले चाहिने चाहिँ अब ब्याङ्कमा चाहिने ग्रुपको main registration, Aadhaar card, personally अब उनीहरूको Aadhaar card, PAN card, Aadhaar card, अन्त उहाँ ब्लक लेभल यो तल के भन्छ त्यो इन्फर्मेसन क्याब वहीँबाट लिएर आउनुहुन्छ।
होइन, ब्याङ्कलाई के चाहियो मेन कुरा त्यो? त्यसमा 10जना जस्तै यिनीहरूको क्राइटेरिया भन्छ कि 10जना छ, 10जना हुनैपर्छ।
म्याडम 10जना चाहिँ है।
यसमा म भनौँ, यसमा म भन्छु है, 10जना लिएर ग्रुप फर्मेसन पहिला पनि हामीले गरेको, तर अहिले सेचुरेट हुँदै जाँदैछ र अहिले फिलहाल हामीले 6जना 7जना लिएर पनि ग्रुप फर्मेसन गर्दैछौँ, because 10जना पाउनु एकदमै सम्भावना छैन र 6जना 7जना लिएर पनि it's
एउटै रिलिजियसको हुनुपर्छ कि डिफ्रेन्टको?
no, nothing like that, जो पनि गर्नु सकिन्छ, anyone can come in, SHG formation गर्नु सकिन्छ।
अच्छा।